त्यतिखेर त त्यस्तो अब लड्नुपर्छ, जित्नुपर्छ, दुश्मनलाई कब्जै गर्नुपर्छ भन्ने अब परिस्थिति नै त्यस्तो गरेर पाइन्थ्यो।
अँ। अँ।
अनि मरे पनि देश जनताको लागि मर्ने हो,
आत्मा त्यसो हुन्थ्यो मनमा शहीद भइन्छ
अँ।
शहीद बनिन्छ, महान भइन्छ, देशको छोराछोरी बन्ने हो, अब बाँचे पनि सफल गरेर आउने हो, त्यसरी जानुपर्छ कमरेडहरू भनेर त्यसरी प्रशिक्षण पाइन्थ्यो क्या।
अँ। अँ। अँ।
त्यही भएर अब त्यो मरिन्छ कि भन्ने त्यस्तो हुँदैन थियो क्या।
अँ।
दिमागमा ती घुस्थ्यो
गर्नुपर्छ होइन, मरे पनि ठिक छ, देश र जनताको लागि मरिन्छ।
अँ।
यो एउटा बुवा आमाको छोराछोरी मात्रै होइन, हजारौँ बुवा आमाको छोराछोरी भइन्छ भन्ने त्यस्तो थियो नि त।
हजारौँ आमा बुवाको
एकपटक पड्केपछि त अब त्यो त असिनै वर्षा जस्तो भइयो।
बर
अब उसको पनि आउने भयो, अब पुलिस चौकीबाट पनि अब
ब्रर्र भयो। अँ।
फायर भयो।
त्यहाँबाट पनि आएकै छ, यहाँबाट पनि दिएकै छन्।
अँ।
अनि
तर त्यति बेला बर्र हुँदैन थियो होला, पट्याङ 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 हुन्थ्यो होला नि।
पट्याङ पट्याङ हुने, अब गिर्नेटहरूको धमाका सबै।
उनीहरूसँग राइफल, उनीहरूसँग एसएलआर थिएन होला नि त्यति बेला।
थिएन।
थिएन होला, राइफलै हो।
अँ।
अनि वरपर डाँडाबाट जुलुस सुलुस भयो होला नि
भयो नारा जुलुस, ए भाबाङपट्टि जङ्कोतिर यता माथितिर तपाईँहरू पनि त जुलुसमा पर्नु भएको थियो होला नि त, सहभागी हुनुहुन्थ्यो होला नि त त्यतिखेर।
अँ।
फर्किँदाखेरि बाटोमा हामी एम्बुसमा पऱ्यौँ, जुङ्गार चौकी तल सेरबाङ खोलाको डोमानमा एम्बुस थापेको रहेछ, त्यो हामीलाई थाहा भएन।
ए अँ।
12 बजेको टाइममा
राति।
राति।
राति आइराखेको बेलामा अब खोला क्रस गर्ने जुत्ताहरू बुटहरू छराउँदै गर्ने बेलामा कमान सिंह ओली, पार्टीको नाम किसान भन्ने थियो, कोइलाको दाई, उहाँ अगाडि हुनुहुन्थ्यो।
अँ। हजुर हजुर। अँ। अँ। अँ।
अब एम्बुसमा पर्ने भयो, परियौँ। उहाँ दाईलाई उहीँ थरै पार्यो खोलामै, गोली हानेर।
हान्यो, गोली हान्यो उसले? अँ। गोली हानेर।
त्यसपछि हामी ब्याग भएर आफ्नो आफ्नो ढङ्गले हामी आफ्नो उसमा पुग्यौँ ठाउँमा।
अँ। तपाईँहरू भाग्नुभयो त्यहाँबाट?
हो, हामी सबैसँग बन्दुकहरू गिर्नेटहरू थियो, हामी आफ्नै ढङ्गले ब्याग भयौँ, आफ्नो आफ्नो तरिकाले गयौँ।
अँ। अँ। अँ।
त्यो ढाल्यो भन्ने कसरी थाहा भयो त त्यो?
लिएर ढाल्यो नि, अगाडि पनि ढालिसक्यो नि त ग्वाङ्ग।
ए
अब अगाडिको साथी ढालेपछि त थाहा भइहाल्छ नि त ग्वाममा।
त्यसपछि उहाँले आयो आयो के भन्नुभयो कि के
झ्याम हान्यो, त्यस पछाडि अब पाटाङ पुटुङ अब गोली बर्सिगे, हानिहाल्यो उसले पुलिसले।
अँ। हानेपछि त आफू कहाँ बिना चेतै कता दौडिने कता दौडिनु भयो?
त्यो त हामी त अब जुत्ताहरू छराएर भर्खर खोला तर्न लाग्यो, अब समातेको थियौँ बुटहरू, पछि त्यसरी नै झोला बन्दुक तिनी गिर्ने त छोड्ने कुरा होइन, छोरिनौँ।
अँ।
पछि त किन डर होला, झन् अब गर्नुपर्छ लाग्नुपर्छ भन्ने त्यस्तो भयो कि।
अँ। अँ। अँ।
उतिखेर मर्ने मार्ने मरिन्छ कि भन्ने त्यस्तो त लाग्दैन थियो कि, फेरि त्यस्तो हुँदैछ कि, त्यस्तोमा परिसकेपछि झन् त्यस्तो हुने।
अँ। ए अँ। अँ।
सुरु सुरुमा 2-4 दिन त अप्ठ्यारो भयो, पछि त बानी लाग्यो, गर्न सकिन्छ, गर्न सकिन्थ्यो।
अँ।
अब हतियार पट्काउने, कसरी पट्काउने, कसरी
अँ।
पोजिसन कसरी ल्याउने,
दुश्मनले आक्रमण गर्दाखेरि कसरी पोजिसन ल्याउने, कसरी जाने, कसरी छल्ने, सबै
अँ। कसरी आक्रमण गर्ने?
उसलाई कसरी आक्रमण गर्ने, घेरा कसरी तोड्ने,
त्यो गर्ने, कसरी तोड्ने, अब सबै सिकाउनुहुन्थ्यो।
अँ।
अब उहाँले त हिन्दीबाट,
हिन्दी भाषामा सिकाउनुहुन्थ्यो कि कसरी
अँ।
तपाईँहरूले बुझ्नु पऱ्यो,
हिन्दीबाटै, उहाँहरूले हिन्दीबाटै। अब म त बुझेँ कि बुझिनँ, अब त्यो यहाँकाले गरे देखेर, सरहरूले गरे देखेर गर्ने,
अँ।
हेर्दै गर्ने।
अँ।
नन्दकिशोर पुनहरू पासाङले गरे देखेर गर्ने, उहाँहरूले गराउनुहुन्थ्यो।
अँ।
उहाँले उहाँसँग गर्ने, उहाँ
अँ।
ए
अघि अघि दगुर्ने,
अँ।
ए
हामी पछि पछि
अँ।
एक महिनासम्म
जम्प गर्ने। एक महिनासम्म धिरो खाने, आँटो खाने, साग खाने, धेरै पटक गरिन्थ्यो नि पुसअप, 1000 पटक पनि गरिन्थ्यो राइफल पुसअप।
एक महिनासम्म। अँ।
यो जङ्गलमा पड्काउन लाग्यो भने त कोटगाउँकै पुलिस त्यहीँ थियो, सबै त्यहीँ थियो, पड्काउनु कुरा भएन।
अँ।
थियो नि पुलिस नि।
पुलिस थियो त्यहाँ त पड्काउने भएन नै, अरू हतियार भए पनि गोली निकालेर
अँ। अँ।
यस्तो गरेर यसो गर्नुपर्छ।
त्यसरी सिकाउने त्यस्तो गर्नुहुन्थ्यो। माथि कार्यक्रम भयो थुर्पालेखमा, त्यतिखेर म फर्स्टमा।
अँ। दिदी नमस्कार, आराम हुनुहुन्छ दिदी?
नमस्कार भाइ, आरामै भाइ।
लामो समयपछि भेट भयो, जनयुद्धमा लाएर हिँडेको जनमुक्ति सेनाको त्यो कपडासँग भेटियो, खुसी लाग्यो।
हजुर हजुर
त्यस्तै कुरा गरौँ है त।
हजुर भाइ,
अब तपाईँ चाहिँ जनमुक्ति सेनासम्म हुनुभयो, तर त्यो जनमुक्ति सेना हुनुभन्दा अगाडि नि घर छोड्ने हुन्छ नि, कति समयमा घर छोड्नुभयो के?
हजुर हजुर। कति समय म 16 वर्षको थिएँ भाइ।
16 वर्षको नि?
हजुर, सुरुमा अब हाम्रो लिङडुङको कर्णबहादुर अङ्कल आक्रोश भन्ने हुनुहुन्थ्यो सुरुमा त्यहाँ बुढा गाउँमा।
अँ। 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 हजुर हजुर। अँ।
एउटा रामीदाराको मुक्ति भन्ने शहीद गोविन्द विक त्यहाँहरू आउनुहुन्थ्यो हाम्रो घरमा।
अँ। हजुर हजुर। अँ। ए अँ।
अघि बुवाले भने जस्तै पर शिक्षा पढ्न जान्थेँ म, त्यतिखेरमा त्यहाँ आउने, त्यहाँ अङ्कलहरू।
अँ।
त्यहाँ सरहरू।
अँ
त्यसपछि गीत गाउनुहुन्थ्यो कि त्यहाँहरूले, हिँड्नुपर्छ राइफलै बोकेर भन्ने गीत गाउने, बन्दुक बोकेर आया हुने त्यहाँ प्रशिक्षण हामी पढ्ने ठाउँमा के धेरै महिला दिदीबहिनीहरू बसेको ठाउँमा।
ए अँ ए अँ अँ हजुर हजुर
त्यसपछि त्यस्तो गर्दा गर्दा अब हिँड्नुपर्छ लाग्नुपर्छ भनेर भन्नुभयो।
अँ
त्यसपछि माथि मिरुलको हरिबहादुर बुढा नेपेरू दाई
नेपेरू
अँ हजुर हजुर अँ
त्यहाँहरूको टिम आयो।
भनेको सेना
त्यसपछि सेना स्क्वाड दल
अँ
स्क्वायर
स्क्वाड
स्क्वाड ग्रुप अँ
कतिजनाको आएको थियो?
उहाँहरू
सातजनाको अँ
सातजनाको टिम थियो। त्यसपछि त्यहाँहरू आइसकेपछि अब त्यस्तै हिँड्ने भयो। सुरक्षा
के भन्नुभयो त उहाँहरूले? भन्नुभयो भने सुरुमा हिरम भन्नुभयो?
हिँड्नुपर्छ गर्नुपर्छ होइन, जनयुद्धमा लाग्नुपर्छ भन्नुभयो।
अँ
के के हतियार सतियार बोके हुनुहुन्थ्यो कि के?
अँ
बोकेर आउनु भयो हुन्थ्यो बन्दुक, भरुवा बन्दुक,
बन्दुक पनि हतियार
बराबर नि।
भरुवा बन्दुक बोकेर।
अनि तपाईँलाई अब जानुपर्छ उता डर लाग्ने ठाउँमा थियो, मान्छे मर्ने ठाउँमा जानुपर्छ भनेर कसरी मनमा त्यस्तो कुरा पलायो त फेरि?
हजुर, मर्नुपर्छ गर्नुपर्छ भन्ने त्यो होस भयो कि भएन, त्यो भएर सुरुमा ख्याल भएन मलाई।
सुरुमा त
हजुर अँ
सुरुमा हिँड्नुपर्छ, गीत गाउने पनि गाउने क्या, उहाँहरूले आफै गीत गाउने, कलाकारहरू पनि हुने।
अँ
त्यसपछि ती हाम्रो परशुराम घरती आकाश भन्ने दाई, अब सूर्य भिनाजुहरू सबैले गीत गाउने।
अँ अँ
त्यस पछाडि अब सुरक्षा दल भन्ने गठन भयो, सङ्गठन।
अँ अँ
त्यसपछि अब सुरक्षा दलमा हुनुपर्छ भन्ने त्यस्तो गरी नै हिँड्ने भयो सुरुदेखि।
अँ अँ सुरुमा सुरक्षा दलमा बस्नुभयो।
सुरक्षा दलमा।
सुरक्षा दलमा बसिएको कति समयपछि जनमुक्ति सेनातिर जाने भयो त?
सुरक्षा दलमा एक वर्ष जति भयो क्या हो।
अँ अँ
54 सालमा म निस्केँ। त्यसपछि 55 सालमा हो स्क्वाड दल गठन भयो।
अँ हजुर हजुर अँ
स्क्वाड छापामार दल भन्ने थियो, त्यसमै गठन गरेर अब हाम्रो स्क्वाड दलको कमान्डर गङ्गा प्रसाद घरती, कमरेड सूर्य भन्ने मेरो भिनाजु हुनुहुन्छ, त्यहाँ नै हुनुहुन्थ्यो।
अँ हजुर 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 अँ
त्यसै स्क्वाड दल गठन भएपछि 6-7वटा स्क्वाडको हाम्रै त्रिवेणी गाउँपालिका वार्ड नम्बर 7 रामी भन्ने ठाउँमा भेला थियो, त्यो भेलामा सहभागी भयौँ।
अँ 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 भेलामा के गर्थे दिदी फेरि त्यतिखेर?
त्यहाँबाट फर्किँदाखेरि त्यहाँ अब प्रशिक्षणहरू दिने, यस्तै नेताहरू आएर भाषणहरू गर्ने, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर।
ए अँ भाषण गर्ने? अँ अँ
त्यतिखेर त नबुझ्ने, अहिले जस्तो भए त अलिक पाएको भए बुझिन्थ्यो।
अँ
त्यतिखेर त अब के लै लै जस्तो के के हो, अब हुनुपर्छ गर्नुपर्छ भन्ने त्यस्तो भयो क्या।
अँ अँ
विचारको हिसाबबाट अब त्यसरी अहिले जस्तो परिपक्व हुने कुरो भएन, थाहा पाउने कुरो भएन, उमेरले पनि दिएन।
अँ उमेरले पनि दिन्न नि त 15-16 वर्ष बेला त।
थाहै हुन्न पर्नु
अहिलेका झन् 15-16 वर्षका केटाकेटीहरू त भात आमा बुवाहरूले पकाएको खान्छन्।
खान्छन् खान्छन्।
अहिले उतिखेर त तपाईँ त्यो परिपक्व सोच नै हो।
त्यहाँ भेला भएको थियो, त्यहाँ बसेका थियौँ।
अँ अँ अँ
त्यहाँबाट फर्क्यौँ। फर्किँदाखेरि बाटोमा हामी एम्बुसमा पऱ्यौँ, जुङ्गार चौकी तल सेरबाङ खोलाको डोमानमा एम्बुस थापेको रहेछ, त्यो हामीलाई थाहा भएन।
ए अँ
12 बजेको टाइममा
राति
राति
राति आइराखेको बेलामा अब खोला क्रस गर्ने, जुत्ताहरू बुटोहरू छराउँदै गर्ने बेलामा कमान सिंह ओली, पार्टीको नाम किसान भन्ने थियो, कोइलाको दाई, उहाँ अगाडि हुनुहुन्थ्यो।
अँ हजुर हजुर अँ अँ
अब एम्बुसमा पर्ने भयो, परियौँ। उहाँ दाईलाई उहीँ थरै पार्यो खोलामै, गोली हानेर।
हान्यो, गोली हान्यो उसले? अँ गोली हानेर?
त्यसपछि हामी ब्याग भएर आफ्नो आफ्नो ढङ्गले हामी आफ्नो उसमा पुग्यौँ ठाउँमा, हो भाग्यौँ।
अँ तपाईँहरू भाग्नुभयो त्यहाँबाट? अनि उसले तपाईँहरूले खेल्यो होला नि त फेरि?
देख्यो फायर अन्डा ढुन्डा फायर गर्यो।
अँ अँ
राति जुनिल रात थियो,
तपाईँहरूले फायर गर्नुभएको भएन? तपाईँहरूले गर्नु भएन?
गरिनौँ हामी त गरिनौँ। हामी सबैसँग बन्दुकहरू गिर्नेटहरू थियो, हामी आफ्नै ढङ्गले ब्याग भयौँ, आफ्नो आफ्नो तरिकाले गयौँ।
अँ अँ अँ
के ढाल्यो भने कसरी थाहा भयो त त्यो?
धेर ढाल्यो नि, अगाडि पनि ढालिसक्यो नि त ग्वाङ्ग।
ए
अब अगाडिको साथी ढालेपछि त थाहा भइहाल्छ नि त ग्वाममा।
त्यसपछि उहाँले आयो आयो टिम भन्नुभयो कि के
झ्याम हान्यो। त्यस पछाडि अब पाटङ्ना पुटुङ अब गोली बर्सिगे, हानिहाल्यो उसले पुलिसले।
अँ हानेपछि त आफू कहाँ बिना चितै कता दौडिने कता दौडिने भइगयो।
त्यो त हामी त अब जुत्ताहरू छराएर भर्खर खोला तर्न लाग्यो, अब समातेको थियौँ बुटहरू। पछि त्यसरी नै ब्याग भएर आफ्नो
थाहा पाएछ
भाग्ने बेला त जुत्ता पनि रह्यो होला छ कि?
आफ्नो ठाउँमा रह्यो। अब कतिको खस्यो, कतिको के गर्यो, अब बिन जुतै अब निस्केर हामी माथि कहाँ छोड्ने, झोला बन्दुक तिनी गिर्ने त छोड्ने कुरा होइन, छोरिनौँ।
अँ बन्दुक त छोड्नु भएन? अँ
खुट्टामा काना कति भिज्यो होला है?
ए काँडा त कति हो कति। यता धैरिनी भन्ने साइडतिर गयौँ। एउटा हाम्रो दाई हुनुहुन्थ्यो बेदबहादुर घरती, कमरेड सागर भन्ने मेलबोटको, त्यहाँ दाई र म सँगै थियौँ ब्याग हुँदाखेरि, साथै आयौँ हामी।
अँ तर अरू साथी कहाँ गए कहाँ गए?
तल डुम्लाबाट आएको खोला र तल जुन हलङ्गाको पुल छ ती क्रस गरेर फेरि हामी झङ्नुङ भएर भिरातिर आयौँ।
त्यो गर्दा गर्दा उज्यालो भइगयो होला हिँड्दा हिँड्दै।
उज्यालो भइयो।
त्यही 15-16 उमेरमा नि दिदी, त्यति बेला त मान्छे
त्यस्तो भ्या भयो। सुरुमा फर्स्टमा म त्यहाँ परेँ।
झन्
त्यस्तो भयो।
ओहो, अब तपाईँ चाहिँ यस्तो सुरुकै चरणबाट यस्तो मृत्युको नजिक पुगेर पनि फर्किनु भयो।
त्यस्तो भयो।
अनि तपाईँलाई त्योभन्दा पछाडि माओवादीतिर जाने भयो नि, त्यो बेला डर ठिक थिएन?
पछि त किन डर होला, झन् अब गर्नुपर्छ लाग्नुपर्छ भन्ने त्यस्तो भयो कि। उतिखेर मर्ने मार्ने मरिन्छ कि भन्ने त्यस्तो त लाग्दैन थियो कि, फेरि त्यस्तो हुँदैछ कि, त्यस्तोमा परिसकेपछि झन् त्यस्तो हुने।
ए अब कति सालमा स्क्वाडमा भर्ना हुनुभयो?
त्यस्तो भयो। 55मै हो स्क्वाडमा त।
55मा।
हजुर।
ए 55 भनेपछि त धेरै पहिले नै रहेछ तपाईँ त नि।
असोजको 20 गते हो सेरबाङ खोलाको घटना घटेको, 55 साल असोज 20 गते त्यस्तो भएको थियो।
हजुर हजुर। अब तालिमको अनुभव सुनाइदिनुहोस्। त्यहाँ स्क्वाडमा भर्ना भएपछि त तालिम दिए होला, कसरी दिए सुरुमा?
तालिम यस्तो थियो भाइ, केन्द्रीय शिविर चलेको थियो दारबोटमा, दारबोटको जङ्गलमा गरेको थियौँ कि एक महिना तालिम त्यहाँ गरे।
हजुर हजुर। एक महिनासम्म थाहा पाएन पुलिसले?
एक महिना गऱ्यौँ। अब सेन्तेरी गर्ने थाहा पायो होला नि, एक महिनासम्म भयो। बाहिरबाट आउनुभएको थियो तालिम दिने पनि, पिपल सुवार हो के भन्नुहुन्थ्यो,
भन्नाले कहाँ? इन्डियाबाट।
इन्डियाबाट।
इन्डियाकै त होला नि त, बुढो हुनुहुन्थ्यो, त्यहाँले गराउनुहुन्थ्यो।
हजुर हजुर।
केन्द्रीय तालिम गरेको थियौँ त्यतिखेर।
कसले गर्नुभयो त? पासाङहरूले पनि गर्नुभयो,
गर्नुभयो पासाङ अनन्त अब सबैले गर्नुभयो। कमान्डर त पासाङ हो हाम्रो मेन कमान्डर,
ए
अनि वरुणहरूले गर्नुभयो होला।
वरुणहरू अब प्रभात सबै सबै सबैले गरे हो।
हितमान दाईहरू। ए
त्यहाँ महिलाहरू हामी चारवटी थियौँ केन्द्रीय शिविरमा।
को को
जिनाबाङको सम्झना दिदी, रबिता, म, अब हामी त्यसपछि एउटा घोडा गाउँको कामना भन्ने बहिनी, चारजनाले गरेको थियौँ।
चारजना मात्रै नि?
एक महिना तालिम गऱ्यौँ।
त्यति बेला अरू भर्ना भएको थिएन नि क्या हो?
अरू त्यस्तो थिएनन्।
ए
यस्तै सुरक्षा दल मलेसिया, जनमलेसिया भन्ने चाहिँ अलिक पछि भएको थियो, त्यस्तोमा सबै हुनुहुन्थ्यो। पछि पछि अब छापामार दलमा हामीहरू नै थियौँ त्यतिखेर
अब तपाईँ त कमलो उमेरको होइन, बालापनै हो त्यो भनेपछि आजकल फर्केर हेर्दाखेरि त्यो 15-16 वर्षको उमेरको मान्छेले सुरुमा तालिम गर्न गएको होइन, अनि तालिम गर्ने बेलाको अनुभूति हुन्छ नि दिदी?
हो। सुरु सुरुमा 2-4 दिन त अप्ठ्यारो भयो, पछि त बानी लाग्यो, गर्न सकिन्छ, गर्न सकिन्थ्यो। अब हतियार पट्काउने, कसरी पट्काउने, कसरी दुश्मनले आक्रमण गर्दाखेरि कसरी पोजिसन ल्याउने, कसरी जाने, कसरी छल्ने, सबै
पोजिसन कसरी ल्याउने,
कसरी आक्रमण गर्ने?
कसलाई कसरी आक्रमण गर्ने, घेरा कसरी तोड्ने,
त्यो गर्ने, कसरी तोड्ने, अब सबै सिकाउनुहुन्थ्यो। अब उहाँले त हिन्दीबाट, हिन्दीबाटै, उहाँहरूले हिन्दीबाटै।
हिन्दी भाषामा सिकाउनुहुन्थ्यो कि कसरी? तपाईँहरूले बुझ्नु पऱ्यो,
अब म त बुझेँ कि बुझिनँ, अब त्यो यहाँकाले गरे देखेर, सरहरूले गरे देखेर गर्ने, नन्दकिशोर पुनहरू पासाङले गरे देखेर गर्ने, उहाँहरूले गराउनुहुन्थ्यो।
हेर्दै गर्ने। ए ए ए एक महिनासम्म
उहाँले उहाँसँग गर्ने, उहाँ अघि अघि दौड्ने, हामी पछि पछि जम्प गर्ने। एक महिनासम्म धिरो खाने, आँटो खाने, साग खाने,
एक महिनासम्म कति कस्तो हुने रहेछ ट्रेनिङ गर्ने?
कष्ट त कष्ट, गाह्रो हुन्छ सुरुमा।
हिँडडुल गर्न पनि गाह्रो हुन्छ भन्छ नि पहिले।
सुरुमा पछि
गाह्रो सुरुमा, पछि अब पैसा सहजै हुन्छ, अलिक फुर्ती फार्ती हुन्छ सबै। पुसअप गर्ने धेरै पटक गरिन्थ्यो नि पुसअप, 1000 पटक पनि गरिन्थ्यो राइफल पुसअप,
ए त्यस्तो नि?
त्यस्तो गरिन्थ्यो।
त्यो हतियार पड्काउने सब सिकाए।
सबै सिकेँ।
के के सिकायो त्यो हतियारहरू तपाईँहरूलाई?
अरू सिकाउनु त राइफलै थियो,
ए
त्यतिखेर थिएन नि।
अरू थिएन, राइफल थियो के सर्टगनहरू थियो, त्यसरी थियो।
सर्गन। त्यहाँ पड्काउने पनि पड्काउनु भयो सुरुमा हतियार पड्काउने हुन्छ नि।
त्यहाँ त पड्काउने त्यस्तै सिकाउने मात्रै, त्यहाँ जङ्गलमा पड्काउनु लाग्यो भने त कोट गाउँकै पुलिस त्यहीँ थियो, सबै त्यहीँ, त्यो पड्काउने कुरा भएन।
ए अँ अँ
नजिकै थियो नि पुलिस नि।
पुलिस थियो त्यहाँ त पड्काउने भएन नै, अरू हतियार भए पनि गोली निकालेर
अँ।
यस्तो गरेर यसो गर्नुपर्छ।
त्यसरी सिकाउने त्यस्तो गर्नुहुन्थ्यो।
अब त्यहाँ सिक्नुभयो, कहाँ हान्नुभयो त अब दुश्मनलाई हान्ने हुन्छ नि?
सिकिसकेपछि माथि कार्यक्रम भयो थुर्पालेखमा, त्यतिखेर म फर्स्टमा प्रचण्डलाई, पुष्पकमल दाहाल प्रचण्डसँग भेट भएको
54 सालमै
भेट भयो। अँ अँ
हामी चारवटीलाई। उहाँ पनि यस्तै मेरो जस्तै ड्रेसमा बोर्डीमा भेट
देश ल्याएर
ए अँ अँ
भयो, गर्नुपर्छ अनि भनेर कुरा गर्नुभएको थियो त्यतिखेर।
अँ।
तपाईँहरूलाई एक्लै बसालेर त्यतिखेर कस्तो लागेको थियो?
सुरुमा खुसी लागेको थियो,
प्रचण्ड जनमुक्ति सेनाको कमान्डर पनि
प्रचण्ड भनिसकेपछि
भेट्न पाइयो
अनि त्यति बेलाको अध्यक्ष होइन महासचिव।
भन्ने त्यस्तो खुसी लाग्थ्यो। अध्यक्ष हो।
मासु त्यो
नि आकस्मिक भेट्ने बेलामा त महसुस भयो होला नि बड्डोलाई चाहिँ कस्तो, मैले त कल्पना गरेको थिएँ एकचोटि प्रचण्ड भने चाहिँ पुरै मोटो घाटो अनि अग्लो अनि दारी जुगा भएको भनेर सोच्थेँ त्यहाँ फोटो हेरेर, तर पछाडि चाहिँ फरक देखेँ के।
देखेँ हो, त्यस्तै लाग्छ नदेख्दाखेरि त पहिला, मेरो कल्पना पनि त्यस्तै थियो, तर पछि फरक पाइयो हो, त्यस्तो भएको थियो।
फोटोमा हेरेर त्यहाँ हेर्ने बेला फरक लाग्यो नि। अब पड्काउने हतियार पड्काउने भयो नि दिदी, कहाँ पड्काउनु भयो?
हतियार पड्काउने त अब सुरुमा कारबाहीमा सहभागी हुने अब घरती गाउँको तयारी भयो, हामीले ब्याङ्क खोलामा तयारी गरेको थियौँ क्या त्यतिखेर।
ए अँ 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 अँ
त्यहाँ सबै अब सर्वे यताबाट हाम्रा सरहरू अग्रजहरू कमान्डर अब कमिसार वर्षमान पुन, कमान्डर पासाङ, अब त्यहाँहरूकै उसमा चल्ने कुरा भयो। सुरुमा म घरती गाउँमा गरेको थिएँ, कारबाहीमा सहभागी भएको थिएँ घरती गाउँ चौकीमा।
घरती गाउँमा कारबाहीमा हुँदै के के भने त कमान्डरहरूले त्यो बेला त अलि किन यो सोधेँ भने तपाईँ त्यो बेला उमेर पाएको थिएन, सानो उमेरको हुनुहुन्थ्यो, त्यो बेलाको सम्झना गर्नुभएको छ कि छैन भनेर सोधिरहेको मैले।
थिएन। छ सम्झना। त्यहाँ त अब यसरी जानुपर्छ, यस्तो गर्नुपर्छ, अब एसएल त ग्रुप अब सबै हुन्छ नि त, रिजर्भ ग्रुप होइन।
रिजर्भ ग्रुप तपाईँहरू
तपाईँले कुन ग्रुपमा राखे त?
मलाई उसमा राखेँ अब त्यो एसएल त ग्रुपभन्दा पछाडिकोमा त्यस्तोमा।
रिजर्भ ग्रुप, रिजर्भ ग्रुप।
त्यहाँ अब हाम्रो एकजना शहीद हुनुभयो है,
ए हो।
सङ्कल्प सङ्कल्प हो नि रुकुमको साथी।
एकजना शहीद हुनुभयो। ऊ हुनुभएको थियो घाइते क्रान्ति दाई, हाम्रो अफिम दाई, गुलाब दाईको भाइ घाइते हुनुभएको थियो त्यहाँ।
अलिकति त्यो पहिलोपटक लडाइँमा जाने बेलाको हुन्छ नि, आजकल लडाइँ भन्ने बित्तिकै त मलाई अहिले पनि डर लागिरहेछ, तपाईँलाई पनि सायद फर्किने बेला डर लाग्न सक्छ।
लाग्छ।
तर त्यो पहिलोचोटि एउटा युवती कमलो उमेरको मान्छे प्रहरी चौकीमाथि, त्यो पनि एकदम सुचित हतियार भएको मान्छेहरूसँग लड जाने बेलामा कस्तो भएको थियो?
हतियार बोकेर
त्यतिखेर त त्यस्तो अब लड्नुपर्छ, जित्नुपर्छ, दुश्मनलाई कब्जै गर्नुपर्छ भन्ने अब परिस्थिति नै त्यस्तो गरेर पाइन्थ्यो। अनि मरे पनि देश जनताको लागि मर्ने हो, शहीद बनिन्छ, महान भइन्छ, देशको छोराछोरी बन्ने हो, अब बाँचे पनि सफल गरेर आउने हो, त्यसरी जानुपर्छ कमरेडहरू भनेर त्यसरी प्रशिक्षण पाइन्थ्यो क्या।
आत्मा त्यसो हुन्थ्यो मनमा शहीद होइन्छ
त्यही भएर अब त्यो मरिन्छ कि भन्ने त्यस्तो हुँदैन थियो क्या।
दिमागमा ती घुस्थ्यो।
गर्नुपर्छ होइन, मरे पनि ठिक छ, देश जनताको लागि मरिन्छ। यो एउटा बुवा आमाको छोराछोरी मात्रै होइन, हजारौँ बुवा आमाको छोराछोरी भइन्छ भन्ने त्यस्तो थियो नि त, त्यस्तो लाग्दैन थियो।
हजारौँ आमा बुवाको। अब त्यहाँको समय याद गर्नुभएको छ, कति बजी आक्रमण भयो?
समय त म ठ्याक्कै भुलेँ त भाइ, 11 अथवा कति बजी हो म त भुलेँ अहिले।
समय भुल्नु।
समय
जे होस्
धेरै वर्ष भयो,
धेरै।
आक्रमण गर्ने बेलामा त माओवादीले त आक्रमण गरे, माओवादीले त पड्कायो होला।
सुरुमा त हाम्रै तर्फबाट आक्रमण हो त्यो त।
आक्रमण भयो।
यति बजेर यति मिनटमा गर्ने भन्ने थियो, म त यिनी ऊ भएर त सबै भुलेँ फेरि। त्यस्तो
अब आक्रमण गर्ने बेलामा सुरुमा त एकपटक पड्क्यो होला, त्यसपछिको अनुभूति भनिदिनुहोस्।
एकपटक पड्केपछि त अब त्यो त असिनै वर्षा जस्तो भइयो।
बराबर
अब उसको पनि आउने भयो, अब पुलिस चौकीबाट पनि अब
भयो।
फायर भयो।
त्यहाँबाट पनि आएकै छ, यहाँबाट पनि दिएकै छन्।
अनि
तर त्यति बेला बर्र हुँदैन थियो होला, पट्याङ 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 हुन्थ्यो होला नि।
पट्याङ पट्याङ हुने, अब गिर्नेटहरूको धमाका सबै।
उनीहरूसँग राइफल, उनीहरूसँग एसएलआर थिएन होला नि त्यति बेला।
थिएन थिएन।
थिएन होला, राइफलै हो।
अनि वरपर दानाबाट जुलुस सुलुस भयो होला नि।
भयो भयो भयो, नारा जुलुस, ए भाबाङपट्टि जङ्कोतिर यता माथितिर तपाईँहरू पनि त जुलुसमा पर्नु भएको थियो होला नि त, सहभागी हुनुहुन्थ्यो होला नि त त्यतिखेर त।
म थिएँ तर यो नराखौँला।
आक्रमण गर्ने फेरि अन्त जुलुस गर्ने फेरि।
त्यसो गर्दाखेरि ध्यान बिग्रियो जस्तो त्यो गरेर ध्यान बिग्रियो जस्तो कि त्यसलाई पुलिसलाई
जुलुस गर्ने बाहिर जनताहरूले गर्ने, कार्यकर्ताहरूले कार्यकर्ताहरूले गर्ने
त्यो जनमुक्ति सेनाको मनोबल बढोस् भनेर होला के अरे।
बरोस् भनेर हो।
बरु त्यो भयो। त्यसो गरेर उता फेरि उता हान्दाखेरि यताबाट हान्ने पनि भयो, सब त्यो क्या पिकनिक लगाएर
माओवादीले आइदिए, जनमुक्ति सेनाले आइदिए निकालेको भने दिदी।
हजुर,
ओहो, अनि चारैतिरबाट जुलुस झऱ्यो, तपाईँहरूले लड्दै हुनुहुन्छ।
जुलुस जुलुस।
अनि के अरे तपाईँले त्यहाँ हान्ने मौका पाउनुभयो भएन त त्यो बन्दुक पड्काउने?
बन्दुक त पड्काइयो, पड्कायौँ।
एसएलआर होला बन्दुक त होइन, ए rifle,
बन्दुकै हो, rifle rifle rifle,
rifle पड्काउनु भयो।
shotgun rifle तिन तिन थिए, त्यही नै भएको थियो त्यहाँको।
अनि अब त्यहाँ सम्झना गर्नुहुन्छ कति साथीहरू घाइते हुनुभएको थियो, कति साथीहरू शहीद हुनुभएको थियो?
त्यतिखेर त अब एकजना शहीद, अब ऊ क्रान्ति दाई घाइते हुनुभएको थियो। अरू
जस्तै कब्जा गरिसकेपछि नि त्यहाँ हेर्नुभयो होला नि, त्यहाँ त रेडियोमा त माओवादीले त्यहाँको के अरे खाद्यान्न पनि उठाएर लग्यो, त्यहाँको सबै उठाएर लग्यो, कब्जा गर्यो भन्ने कुरा सुनेको थियौँ हामी।
हेऱ्यौँ, अब गऱ्यौँ, कब्जा भइसकेपछि त अब फेरि आफ्नो आफ्नो ठाउँतिर लाग्ने भइयो, त्यही नै हो।
त्यो प्रहरीहरू सबै मरिसके त्यहाँ?
सबै त किन मर्लान्, मरेनन्।
ए त्यो बाँचेकोहरूलाई त्यही छोडेर आउनुभयो?
त्यही छोडेर
ऊ सम्झाउने के अरे प्रशिक्षण दिएर सम्झाएर आउनुभयो होला नि तपाईँहरूले।
कमान्डरहरू कमिसारहरूले प्रशिक्षण दिएर सम्झाएर अब
सम्झाएर
हामी देश र जनताको लागि लड्यौँ।
वापस भयौँ हामी।
अब फर्किने बेलाको अनुभूति भनिदिनुहोस्।
फर्किने बेला त अब कब्जा गरेर फर्केँ। अब एक हिसाबले त दुखी पनि थियौँ, आफ्ना साथीहरू शहीद हुनुभयो, साथी गए, साथीलाई छोडेर आउनुपर्ने भयो, अब घाइते हुनुभयो।
हजुर हजुर।
अब अर्को हिसाबले अब कब्जा गर्दाखेरि खुसी पनि भयौँ।
हतियार आयो सबै।
हतियारहरू आयो, सबै
अनि त्यतिखेर पनि हेलिकप्टर आएको थियो होला नि चारैतिर, तपाईँ हिँड्दै गर्ने, उसले हान्ने त गरेन?
आयो नि त। पहिला त्यस्तो गरेन।